समानता, स्वाभिमान र अवसर, बस्न योग्य बुटवल सहर। नमस्कार, हाम्रो बुटवल कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो मंगलबार साँझ 8 बजे यहाँहरूको आफ्नै टेलिभिजन लुम्बिनी टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। बुटवल उपमहानगरपालिकाको सहयोगमा लुम्बिनी टेलिभिजनबाट प्रसारण गरिँदै आएको यो कार्यक्रम बुटवल उपमहानगरपालिकाका गतिविधिहरू नगरवासीहरूका बीचमा पुगोस् भन्ने उद्देश्यले तयार गरिएको हो। यसर्थ बुटवल नगरको विकासमा नगरवासीहरूको सहभागिता र सहकार्यको अपरिहार्यता रहने हुँदा यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम हाम्रो बुटवलको विगतका श्रृङ्खलाहरू जस्तै आज पनि कार्यक्रम हाम्रो बुटवलको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। लागौँ आजको कार्यक्रमतर्फ। बुटवलमा सम्पन्न सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082 को उपाधि कालिका मानव ज्ञान माविले चुमेको छ। अन्तिम दिनको खेलमा कालिकाले 13 स्वर्ण, 10 रजत, 5 काँस्य पदक जित्दै उपाधि लगातार हात पारेको हो। यसैगरी न्यू होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलले 12 स्वर्ण, 3 रजत, 4 काँस्य पदक जित्दै दोस्रो स्थान हासिल गरेको छ। गार्गी एकाडेमीले 6 स्वर्ण, 7 रजत र 7 काँस्य जित्दै तेस्रो स्थान हासिल गरेको छ। 3 दिनसम्म चलेको प्रतियोगिताको समापनको अवसरमा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्याल, प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनाल, ओडा अध्यक्ष हरिप्रसाद श्रेष्ठ, नगर खेलकुद विकास समितिका संयोजक बोनिन पिया लगायतले उत्कृष्ट विद्यार्थी तथा विद्यालयहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। प्रतियोगितामा उपाधि विजेता कालिका मानव ज्ञान माविले नगद 25,000 रुपैयाँ, रनिङ सिल्ड, कप, मेडल, प्रमाणपत्र प्राप्त गरेको छ। दोस्रो हुने न्यू होराइजनले नगद 15,000 तथा तृतीय हुने गार्गी एकाडेमीले नगद 10,000, कप, मेडल, प्रमाणपत्रबाट पुरस्कृत भयो। प्रतियोगितामा नगरका सामुदायिक तथा निजी गरी 42वटा विद्यालयबाट 1588 जना विद्यार्थीले प्रतिस्पर्धा गरेको नगर खेलकुद विकास समितिका संयोजक बोनेन पियाले बताउनुभयो। बुटवल उपमहानगरपालिका वडा नम्बर 11 देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा भएको प्रतियोगितामा 941 जना छात्र र 607 जना छात्राले सहभागिता जनाएका थिए, जसमा एथलेटिक्सतर्फ 6, करातेमा 6, तेक्वान्दोमा 6 तथा भलिबल तथा कबड्डी खेल विधाहरूमा गरी 350वटा उपाधिका लागि विद्यार्थीहरूले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा उत्कृष्ट हुने विद्यार्थी र विद्यालयले विभिन्न विधामा 1000देखि 25,000 रुपैयाँसम्म पुरस्कार प्राप्त गरेका छन्। यसअघि प्रतियोगिताको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बुटवलमा गरिने खेलकुद प्रतियोगिता एउटा मोडलको रूपमा विकास भएको बताउनुभयो। एउटा पालिकाबाट गरिएको भए पनि जिल्ला, प्रदेश र सङ्घबाट आयोजना गरिने कार्यक्रम जत्तिकै महत्त्वपूर्ण र बृहत भएको उहाँले बताउनुभयो। उद्घाटन सत्रमा विभिन्न विद्यालयहरूबाट सहभागी विद्यार्थीहरूले मार्च पास गरेका थिए। कार्यक्रममा उपप्रमुख सावित्रा देवी अर्यालले वार्षिक बजेट नै विनियोजन गरेर खेल विकासमा आफूहरू योजनाबद्ध रूपमा लागेको बताउनुभयो। कार्यक्रममा मध्यपश्चिम पृतना हेडक्वार्टरका पृतनापति उपरथी हिम्मत बहादुर विष्टले बुटवल खेलाडीहरूको उर्वर भूमिका रूपमा परिचित रहेको जिकिर गर्दै यही अनुसारको धेरै खेल गतिविधि हुने गरेको बताउनुभयो। आजको कार्यक्रममा हामीले सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत सम्पन्न भएका विभिन्न खेलकुद प्रतियोगिताहरूलाई समेटेका छौँ। लागौँ आजको कार्यक्रमतर्फ।
Very good. जनता माध्यमिक विद्यालय बुटवल 8 रूपन्देही। त्यसै गरी Deep Boarding English, Deep Boarding High School.
त्यसै गरी तिलोत्तमा माध्यमिक विद्यालय बुटवल 6 रूपन्देही। यो दृश्य बुटवलको महानगरपालिकाद्वारा सञ्चालित सातौँ नगरस्तरीय राष्ट्रपति रनिङ प्रतियोगिताको दृश्य हो यो। त्यसै गरी तिलोत्तमा माध्यमिक विद्यालय मार्च गर्ने।
महतिपुर र नयाँगाउँमा बिच हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। महतिपुर र नयाँगाउँ।
यो दृश्य बुटवलको महानगरपालिकाद्वारा सञ्चालित सातौँ नगरस्तरीय राष्ट्रपति रनिङ प्रतियोगिताको दृश्य हो यो। त्यसै गरी तिलोत्तमा माध्यमिक विद्यालय मार्च गर्ने।
महतिपुर र नयाँगाउँमा बिच हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। महतिपुर र नयाँगाउँ।
अफिसियल साथीहरू, तपाईँहरूको मार्शल सकियो भने चाहिँ आउनु होला, भ्याउनु होला मार्शल।
पास नहुने।
कोर्ट बीतिर गइदिनु होला। मावि र लुम्बिनी शिक्षालय
जानु।
हाम्रो मेडल प्रथम हुने सागर मौतान बुटवल मावि, अमृत राकस। हुने रोशन भूषाल कालिका मानव ज्ञान मावि, द्वितीय हुने सुजित चौधरी गार्गी एकाडेमी। 800 मिटर छात्रातर्फ प्रथम हुने।
घोडा यो त घोडा एक नम्बर त अब यही हो।
आऊ आमा, आऊ आऊ, शाबास, आऊ।
राणा अनि लाइन अम्पायरमा हुनुहुन्छ के अरे सुशाङ्क नेपाली, अर्को लाइन अम्पायरमा हुनुहुन्छ को बस्छ पछाडि गणित आचार्य, असिस्टेन्ट स्कोररमा हाम्रा खेलाडी भाइहरूलाई र बढाइदिनु, खेलाडीहरूलाई हौसला बढाइदिनु र हुनको लागि।
कति पछि आएको थिएँ
अनि
तिमीहरूभन्दा ठुलो हो।
हाम्रो कृष्णबहादुर शाक्य, यसै गरी रामु पाण्डे, यसै गरी अमृत काफ्लेज्यू, केशव शाक्यज्यू, यसै गरी हृदय त्रिपाठी देवानज्यू, राइजन आवासीय माविकी कृषा पौडेल, एथलेट 50 केजी, 50 केजी हो नानु, 50 केजी तर्फ नवीन औद्योगिक पत्रकारितामा 52 केजी करातेतर्फ प्रथम हुन सफल दीप बोर्डिङ हाई स्कुल को लागि यो इन्फ्रा टेक्निकल सेन्टर पदम बुद्ध थापा।
शुभकामना दिन चाहन्छौँ र बुटवल उपमहानगरपालिकाको प्रतिनिधित्व गरेर जिल्लामा पनि यहाँले उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। ताली बजाएर स्वागत गरिदिनु होला कृपया।
प्रमुख अतिथि बुटवल उपमहानगरपालिका उपप्रमुख आदरणीय सावित्रा देवी अर्यालज्यूलाई। तृतीय हुन सफल मोतीपुर मावि बुटवल बुटवल गोलोर इङ्ग्लिस बोर्डिङ स्कुलका आइना तामाङ। तृतीय हुन सफल नवरत्न मावि उमबहादुर बुच्चा। 3000 मिटर छात्र दौडमा प्रथम हुन सफल एभरेस्ट इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलकी सचिना जागरी, एभरेस्ट बोर्डिङ स्कुलकी सचिना जागरी।
मानव ज्ञान माविका प्रधानाध्यापक दिनेश थापा सर पनि त्यहाँ भिक्ट्री प्याडस्टलको नजिक स्ट्यान्डिङ गरिदिनु होला,
मेडल उठाउनु है ल एउटा।
जसले गर्दा विद्यार्थीलाई उत्प्रेरणा प्राप्त हुनेछ।
मेडल लगाइदिनु। ल मेडल उठाऊ, हात उठाऊ, त्यहाँ सक्छ तपाईँ त। ल यता बस्नु, तपाईँ यता बस्नु, हामी यता बस्छौँ। ल
त्यसै गरी 4x400 छात्रातर्फ द्वितीय हुन सफल कालिका मानव ज्ञान घिमिरे, एलिसा शेष,
अर्को एकजना आउँदैछ, ऊ आयो गराउनु भयो। ल थाहा छैन, थाहा छैन। ल
ऋषि भूषाल, अमित सिंह।
तिमी यता आऊ, थर्ड हो, ल यता आऊ।
यसै गरी 6वटा गोल सहित तृतीय हुन सफल भएको छ।
दर्शकहरू, यिनै गतिविधिसँगै हाम्रो बुटवल कार्यक्रमको लागि छुट्याइएको आजको समय सकिएको छ। अन्त्यमा आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो सम्पर्क ठेगाना रहेको छ हाम्रो बुटवल कार्यक्रम, लुम्बिनी टेलिभिजन, बुटवल 10, कालिकानगर। यसका साथै यहाँहरूले बुटवल उपमहानगरपालिका कार्यालयमा पनि पत्राचार गर्न सक्नुहुनेछ। त्यसको साथै बुटवल उपमहानगरपालिका कार्यालयप्रति पनि यहाँहरूका सुझाव तथा गुनासा भए हामीलाई पत्राचार गर्नुहोला। हामी तपाईँहरूका गुनासा एवं सुझावहरूलाई उपमहानगरपालिका कार्यालयसम्म पुर्याउनेछौँ। यही आग्रहसँगै आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।